नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय जनसङ्ख्या शिक्षाको एकाइ 3 मा रहेको जनसङ्ख्या परिवर्तन पपुलेसन चेन्ज भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोलुसन गर्नेछौँ। योभन्दा अगाडि 2081 सालमा कक्षा 10 को जनसङ्ख्याको एकाइ 1 र एकाइ 2 को अभ्यासलाई मैले कम्प्लिट रूपमा सोलुसन गरिसकेको छु। आजको यस विषयवस्तु मार्फत एकाइ 3 बाट मैले सोलुसन गर्नेछु र त्यसपछि एकाइ 4 गर्नेछु र त्यसपछि म सिधै लास्ट पार्टमा जानेछु। लास्ट पार्टमा जुन तपाईहरुको न्युमेरिकल छ त्यो न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट 8 नम्बरमा सोध्न सक्छ त्यो, र यो एकाइ 3 मा रहेको न्युमेरिकल फेरि 5 मार्क्सको सोध्छ। त्यही भएर मैले सुरुमा एकाइ 3 र एकाइ 4 गराउनेछु र त्यसपछि एकाइ 9 मा लानेछु र त्यसपछि बाँकी रहेका एकाइ 5 देखि सुरु गर्नेछु। सुरु गरौँ आजको यस पपुलेसन चेन्ज भन्ने च्याप्टरलाई। सबैभन्दा सुरुमा हामीलाई दिएको छ एकमा तलका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस् भने यो भनेकै हाम्रो 1 मार्क्समा सोध्ने प्रश्न हुन् भने यो अति छोटो भने एक वाक्यमा मात्र उत्तर लेख्ने हो है। कमा प्रजनन उमेर समूहका महिला भनेर कति वर्ष उमेर समूहको महिलालाई चिनिन्छ भने प्रजनन उमेर समूह भएका महिला भनेर 15 देखि 49 वर्ष उमेर समूहको महिलालाई चिनिन्छ। के यति सम्झिनुहोस् कि 15 देखि 49 है। हामीले जस्ट छोटो उत्तर लेखेको, संक्षिप्त, अति संक्षिप्त भनेको हामीले जति सक्दो छोटो उत्तर लेख्ने हो। जन्ममा प्रभाव पार्ने कुनै दुईवटा मनोवैज्ञानिक तत्त्वहरू भनेको एउटा आनुवंशिकता हो भने अर्को वातावरण हो। दुईमा रुग्णता भन्नाले के बुझिन्छ? रुग्णता भन्नाले कुनै व्यक्ति वा समुदायमा रोगको उपस्थिति, प्रसार र प्रभावलाई बुझिन्छ भने यसलाई रोग तथा डिग्री, अवधि र पीडाको स्तरलाई समावेश गर्दछ। यो हामीले सामान्य परिभाषा लेखेको है। आन्तरिक बसाइसराई भनेको के हो त? एउटै देशमा सिमानाभित्र कुनै निश्चित भौगोलिक वा प्रशासनिक सिमाना पार गरेर एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने प्रक्रियालाई नै आन्तरिक बसाइसराई भनिन्छ। अव्यवस्थित बसाइसराईलाई नियन्त्रण गर्न वा रोक्न सरकारलाई एउटा सुझाव दिनुहोस् भनेको के भन्दाखेरिमा अव्यवस्थित बसाइसराईलाई नियन्त्रण गर्न वा रोक्न सरकारलाई तपाईले के सुझाव दिनुहुन्छ त्यो सुझाव लेख्नुहोला। अव्यवस्थित बसाइसराईलाई नियन्त्रण गर्न वा रोक्न सरकारलाई यो सुझाव दिइन्छ कि नगर योजना बलियो बनाउनु, नगर योजना बलियो बनाउनु। समानान्तर वृद्धि दर विधिबाट जनसङ्ख्या प्रक्षेपण गर्ने सूत्र भनेको हाम्रो यहाँ दुईटा सूत्र लागू हुन्छ। एउटा समानान्तर हो भने अर्को समानान्तर वृद्धि दर हो भने अर्को हाम्रो ज्यामितीय हो। यिनी दुईटा सूत्र प्रयोग गरिन्छ। यसमा हामीले सुरु सूत्र प्रयोग गर्ने हो समानान्तर वृद्धि दर भनेको PT बराबर PO 1 plus RT हो। यो सूत्र सम्झिहाल्नुहोस्, यो सूत्र अलि ज्यामितिको सूत्र पनि आउँछ। अब आयो दुईमा तलका प्रश्नहरूको संक्षिप्त उत्तर लेख्नुहोस्। यहाँ हाम्रो संक्षिप्त भनेको के भन्दाखेरि छोटो उत्तर लेख्नुहोस् भनेको यो 5 मार्क्समा सोध्ने प्रश्नहरू हुन्छन्। यस्तो छोटो उत्तर भन्ने 5 मार्क्समा सोध्न सक्ने प्रश्न हुन्छ। सुरुमा छ कमा प्रजनन निर्धारक तत्त्वहरूको सूची बनाई कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ। यहाँ के भन्यो, प्रजनन निर्धारण तत्त्वहरूको सूची निम्न छन् भन्यो। सुरुमा जैविक तत्त्वहरू, आर्थिक तत्त्वहरू र सामाजिक सांस्कृतिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, भौगोलिक तत्त्व। हो यिनी पाँचवटा लेखेको छु। यिनी पाँचवटा मध्ये तपाईँले कुनै दुईको व्याख्या गर्नुहोला भने जुन किताबमा दिएको छ त्यो किताबमा तपाईँले सारिदिनु होला। यिनी पाँचवटा दिएको छ तत्त्वहरू, निर्धारक तत्त्वहरू भने यिनी पाँच मध्ये पाँचवटैको व्याख्या गर्न भनेको छैन, जस्ट दुईटाको भनेको छ। त्यो तपाईँले किताबमा हेरेर सारेर व्याख्या गर्नुहोला है। प्रजनन र उर्वरता बीचको फरक ल्याउनुहोस् भने एकातर्फ प्रजनन भने अर्कोतर्फ उर्वरता भने कुनै महिला वा दाम्पति वास्तविक सन्तान उत्पादनलाई प्रजनन भनिन्छ भने प्रजननको मापन महिलाले जन्माउने जीवित शिशुका आधारमा गरिन्छ। प्रजनन भनेको के भन्दा प्रजनन मापन महिलाले जन्माउने जीवित शिशुको आधार गरिन्छ भने जस्ट हाम्रो उर्वरतामा उर्वरताको मापन सामान्यतया महिलाको प्रत्येक महिना हुन रजस्वलाको आधारमा गरिन्छ भने कुनै पनि महिलाले बच्चा जन्माउन सक्ने शारीरिक वा जैविक क्षमतालाई नै उर्वरता भनिन्छ भने यो सामान्य फरक लेखेको। अब हेरौँ गमा, प्रजनन भन्नाले के बुझिन्छ? यसमा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वहरू उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। यहाँ हामीलाई कुनै महिला वा दाम्पतिको वास्तविक सन्तान उत्पादनलाई प्रजनन भनिन्छ भने यसमा प्रभाव पार्ने मनोवैज्ञानिक तत्त्वहरू निम्न छन्। प्रतिस्पर्धात्मक, परिवारको नाम राख्न, पुरुषात्मक, बुवा आमा बन्ने चाहना भने हामीलाई उदाहरणसहित प्रश्न पार्न भनेको छ। मैले यहाँ तत्त्व लेखेँ र तपाईँहरूले के गर्नुहोस् भन्दाखेरिमा जस उदाहरणसहित प्रश्न पार्न सक्नुहुन्छ यत्तिकै लेख्दा पनि केही फरक पर्दैन, किनकि तपाईँले मनोवैज्ञानिकका तत्त्वको उदाहरणसहित भनेको छ। उदाहरणसहित तपाईँले प्याराग्राफमा व्याख्या गर्न सक्नुहुन्छ, अर्थात् यसै गरी लेखे पनि केही फरक पर्दैन। विवाहको उमेरले प्रजननमा प्रभाव पार्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्, अर्थात् उदाहरणसहित पुष्टि गर्नुहोस् भने हामीलाई यहाँ तिनवटा अनुच्छेदमा लेखिदिएको छु मैले। सबैभन्दा सुरुको अनुच्छेद हेरौँ। विवाहको उमेरको व्यक्तिको प्रजनन क्षमता वा सन्तानको स्वास्थ्यमा ठुलो प्रभाव पार्छ। यो प्रभाव जैविक स्वास्थ्य सम्बन्धी र सामाजिक कारकहरूसँग जोडिएको हुन्छ। जैविक दृष्टिकोणबाट हेर्दा महिलाको प्रजनन क्षमता 20 देखि 30 वर्षको उमेरसम्म सबैभन्दा बढी हुन्छ। भनेको महिलाको प्रजनन क्षमता भनेको के रहेछ? 20 देखि 30 वर्षसम्मको उमेर हुँदो रहेछ। सबैभन्दा बढी भनेको 20 देखि 30 हुँदो रहेछ। यस अवधिमा डिम्बको गुणस्तर र गर्भधारणा गर्न सक्षमतामा हुन जोखिम न्यून हुन्छ भने तर 35 वर्षपछि यो क्षमता घट्न थाल्छ। यदि 30 वर्षसम्म त केही पनि हुन्न भने यदि 30 वर्षसम्म 20 देखि 30 वर्षसम्म बढ्छ भने यदि 35 वर्ष पार गरेको छ भने त्यो घट्न थाल्छ। गर्भपतन, जन्मजात विकार जस्तै डाउन सिन्ड्रोम र अन्य जटिलताको सम्भावना बढ्दछ। यस्तै पुरुषको उमेर बढ्दै जाँदा शुक्राणुको गुणस्तरमा पनि कम आउँछ। यदि पुरुषको उमेर बढ्दै गएको छ भने शुक्राणुको गुणस्तर कम हुँदै जान्छ, जसले गर्दा सन्तानमा आनुवंशिक विकार हुने खतरा बढाउँछ। भनेको यो पहिलो अनुच्छेदमा यति लेखेका छौँ। अब दोस्रो अनुच्छेदमा के लेखेको छौँ? सामाजिक रूपमा कम उमेर विवाह गर्ने चलनले पनि प्रजनन स्वास्थ्यमा नकारात्मक गर्छ। यदि सानो उमेरमा अर्थात् कम उमेरमा विवाह गर्यो भने प्रजनन स्वास्थ्यमा के आउँछ? नकारात्मक असर आउँछ। उदाहरणका लागि 18 वर्षभन्दा कम उमेर विवाह गर्ने किशोरीहरूको गर्भाशयको जटिलता, कम जन्म तौल भएको बच्चा जन्मिने र मातृ मृत्यु दर बढ्ने समस्या देखिन्छ। यदि बच्चा पनि कम तौल भएको बच्चा जन्मिनु र मृत्यु दरको पनि बढ्ने समस्या देखिनु, विशेष गरी विकासशील देशहरूमा यो चुनौती भएको पाइन्छ। अर्कोतर्फ धेरै ठुलो उमेरमा विवाह गर्दा प्राकृतिक रूपमा गर्भधारण गर्न गाह्रो हुने, बाँझोपनको समस्या बढ्ने र कृत्रिम प्रजनन प्रविधिको आश्रय लिनुपर्ने अवस्था आउँछ। यसले नै केवल व्यक्तिको मनोवैज्ञानिक तनाव बढाउँछ तर आर्थिक बोझ पनि थप्दछ भनेको यो हाम्रो दोस्रो अनुच्छेदमा लेखेको। अब अन्तिम भनेको जस्ट हाम्रो के माथि के के कुरा बुझ्यो त? यसरी विवाहको उमेर प्रजनन स्वास्थ्य, सन्तानको भविष्य र समग्र सामाजिक संरचनालाई प्रभावित गर्छ। त्यसैले शारीरिक र मानसिक रूपमा तयार भएको उपयुक्त उमेर 20 देखि 35 वर्षमा विवाह गर्नु र प्रजनन योजना बनाउनु एक जिम्मेवारी निर्णय हो भने चाहिँ विवाहको उमेर प्रजनन प्रभाव पार्छ भनेर यस भनाइलाई हामीले उदाहरणसहित प्रष्ट पारेका छौँ। बुझ्नु भएन भने तल कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला, फेरि बनाउने प्रयास गर्नेछु। मृत्युको निर्धारण तत्त्वहरू लेखी कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ। यहाँ पनि के मृत्युका निर्धारक तत्त्वहरू निम्न छन्। एकमा रोगहरू भने, दुईमा कुपोषण, तिनमा वृद्धाश्रय र स्वास्थ्य सेवा र सुविधा आदि हुन्। यिनी मृत्यु निर्धारण तत्त्वहरू भनेको यिनी चारवटा मध्ये कुनै दुईटाको तपाईँले वर्णन गर्नुपर्ने हुन्छ। जस त्यो पनि तपाईँलाई किताबमा दिएको छ, तपाईँले त्यो किताबमा हेरेर तपाईँले दुईटाको वर्णन गर्नुहोला।
चमा छ बसाइसराई भनेको के हो? बसाइसराईलाई आकर्षण र विकर्षण तत्त्वहरूको सूची बनाउनुहोस् भनेको छ। बसोबास गर्दै आएको स्थान स्थायी वा अस्थायी रूपले परिवर्तन गरी एक प्रशासनिक वा भौगोलिक क्षेत्रबाट अर्को प्रशासनिक वा भौगोलिक क्षेत्रमा सर्नुलाई नै बसाइसराई भनिन्छ। यदि एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जानु छ भने त्यसलाई नै बसाइसराई भनिन्छ। बसाइसराईका आकर्षक तत्त्वहरू भनेको रोजगारको अवसरको उपलब्धता, शिक्षा तथा स्वास्थ्य सेवाको सुविधाको उपलब्धता, औद्योगिकरणको र सहजीकरणको विकास। बसाइसराईका विकर्षक तत्त्वहरू रोजगारको अभाव, शिक्षा तथा स्वास्थ्य सेवा सुविधाको अभाव, यातायात तथा सञ्चार सुविधाको अभाव। यो हो हाम्रो विकर्षक तत्त्वहरू र आकर्षक तत्त्वहरूको सूची बनाएका छन्। अब छ छमा बसाइसराईले उद्यम स्थल पार्ने सकारात्मक र नकारात्मक परिणामहरू चार्टद्वारा देखाउनुहोस् भनेको छ। भनेको यो एकातर्फ उद्यम स्थलमा पार्ने सकारात्मक परिणाम हुन् भने अर्कोतर्फ नकारात्मक परिणाम है। गन्तव्य स्थानमा सिकेका ज्ञान, सिप र दक्षता उद्गम स्थलमा उपयोग भई चाँडो प्रगति हुन्छ। उद्गम स्थलमा काम गर्ने जनशक्तिको अभाव हुन्छ। उद्गम स्थलमा जनसङ्ख्याको चाप घट्न गई बसोबास सहज हुन्छ भने काम गर्ने जनशक्तिको अभाव भई विकास निर्माणमा कार्य अगाडि बढ्न सक्दैन भने उद्गम स्थलको बारेमा विभिन्न क्षेत्रमा प्रचार प्रसार भई पर्यटन व्यवसायको फस्टाउन सक्छ भने उद्गम स्थल आर्थिक, सामाजिक तथा राजनैतिक दृष्टिकोणबाट पछाडि पर्छ। उद्गम स्थानमा जनसङ्ख्या घट्न गई रोजगारको अवसरमा सजिलै प्राप्त हुन्छ भने उद्गम स्थलको भौगोलिक सांस्कृतिक संरक्षण हुन्छ भने उद्गम स्थलको परम्परागत मूल्य मान्यताले प्रश्रय पाउँछ। कृषि क्षेत्रमा जनशक्तिको अभाव हुन गई कृषि उत्पादनमा ह्रास आउँछ। यो हो हाम्रो दुईटा चार्ट, अर्थात् फरक छुट्याएर नै लेखेको भनेर केही फरक पर्दैन। अब आयो हाम्रो तिनमा। तिनमा मोस्ट इम्पोर्टेन्ट भनेको यही हो हाम्रो। यो हामीलाई कति नम्बरमा सोध्न सक्छ भन्दाखेरिमा यो 5 मार्क्समा है, यो फिक्सै हिसाब हो किनकि अनिवार्य रूपमा आउने हिसाब हो। सन् 2011 को जनगणना अनुसार नेपालको कुनै सहरको जनसङ्ख्या यति थियो भने वार्षिक जनसङ्ख्या वृद्धि दर PT बराबर PO 1 plus R by T विधिद्वारा प्रमाणित गर्नुहोस् भन्यो है। यसरी हाम्रो जब यो चार्ट हेर्नुहोस् है, 2011 र 2021 सम्मको हो, यतिसम्मको कति जनसङ्ख्या वृद्धि दर छ त भनेर हिसाब गरेर निकाल्ने यो हाम्रो चार्ट हो। अब यो नबनाए पनि तपाईँलाई केही फरक पर्दैन, जस्ट मैले तपाईँलाई बुझाउनको लागि यो बनाएको। तलको प्रश्नको लामो उत्तर लेख्नुहोस् भने क्वेसन पढिसकेँ। त जनसङ्ख्या प्रक्षेपण गर्न हामीले समानान्तर वृद्धि दरको सूत्र प्रयोग गर्छौँ। हामीले पहिले भनेको छ यो विधिद्वारा प्रयोग गर्नुहोस् भने चाहिँ 2021 को नेपालको जनसङ्ख्या प्रक्षेपण गर्नुहोस् भने त्यहाँ सूत्रले जहाँ पिओ भनेको के हो भन्दाखेरि 2,20,000 हो भने सन् 2011 को जनसङ्ख्या, 2011 को जनसङ्ख्या त्यति छ भने आर भनेको 2.2%, 2.2% भनेको 0.022 वार्षिक वृद्धि दर। यहाँ वार्षिक वृद्धि दरपछि 2.2 छ होला समथिङ, तपाईँले क्वेसन हेर्नु होला, त्यहाँ थोरै मिस्टेक भयो होला टाइपिङ। त्यसपछि टी भनेको के हो भन्दा 2021 माइनस 2011 गर्नुभयो भने समय 10 वर्ष रहेको छ भने अब हामीले निकाल्ने के हो त भन्दाखेरि पी बराबर 221, 221 को जनसङ्ख्या निकाल्ने हो, जनसङ्ख्या प्रक्षेपण गर्ने हो भनेको हाम्रो के गर्ने हो, प्रक्षेपण गर्ने हो। 2,20,000 इन्टु 1 प्लस टीको ठाउँमा कति छ, सरी आरको ठाउँमा कति छ, 0.022 इन्टु टी भनेको समय भनेको 10 वर्ष। अब तपाईँले के गर्नु होला भन्दाखेरि 2,20,000 फेरि 1 प्लस 0.022 गर्दा इन्टु 10 गर्दा के हुन्छ 0.22 आउँछ भने 2,20,000 इन्टु 1.22 ती दुईटालाई जोडिदिएको, जोडेर हाम्रो आयो।
अब 2,20,000 है, 2,20,000 भयो भने इन्टु 1.22 गरेर तिनी दुइटैलाई के गर्नु होला भन्दाखेरिमा गुणन गर्नु होला, आउँछ 2,68,400। सन् 2021मा उक्त सहरको जनसङ्ख्या करिब 2,68,400 हुने अनुमान गरिन्छ। भने चाहिँ यसरी हामीले 2021मा सहरको जनसङ्ख्या निकालेका छौँ। खमा नेपालको कुनै जिल्लाको ज्येष्ठ नागरिकको जनसङ्ख्या सन् 2001मा 2,22,030 थियो भने वार्षिक जनसङ्ख्या वृद्धि दर 1.15% थियो। ज्यामिति वृद्धि दर पिटी बराबर पिओ 1 प्लस आर पावर टी विधिद्वारा प्रमाणित। अब फेरि यहाँ यस्तो हाले गर्ने हो, अघि हाम्रो 1 प्लस आरटी थियो भने अहिले पावरमा टी छ। अब सुन्नु होला, सन् 2001 को एकमा भएको जनसङ्ख्या भनेको 2,22,030, 22,230 भनेको थियो। अब वार्षिक वृद्धि दर भनेको आर बराबर 1.15 भनेको के हो भन्दा 0.0115 हो। भने हामीले सन् 2021मा 20 वर्षको जनसङ्ख्या प्रक्षेपण गर्ने हो भने ज्यामिति वृद्धि दरको सूत्र भने पिटी बराबर पिओ 1 plus R by power T भनेपछि सुरुमा तपाईँले यो चार्ट हेरिहाल्नुहोस् त। हो, यो चार्ट भनेको 2001देखि 2021सम्मको 20 वर्षको जनसङ्ख्या हामीले पत्ता लगाउने हो है। यतिसम्मको हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब हाम्रो टी भनेको 20 वर्ष भइहाल्यो। अब गणना गरौँ। पी 2021 भने 22,230 ब्राकेटमा 1 प्लस 0.0115 पावरमा टीको ठाउँमा समय भनेको 20 वर्ष भने 22,230 फेरि तिन दुईटालाई जोडेर 1.0115 हुन्छ, पावरमा 20 त छँदैछ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरिमा 22,230 राखेर इन्टु जब 1.0115 छ त्यसलाई त्यो पावर 20 गरेर हाम्रो 1.2565 आउँछ। अब हाम्रो आयो 27,920। सन् 2021मा उक्त जिल्लाको ज्येष्ठ नागरिक प्रक्षेपित जनसङ्ख्या कति 27,920 हुने रहेछ। यो हाम्रो निकाल्यो। यो हामी ज्यामिति अघि हामीले के निकाल्यो समानान्तर वृद्धि दर भने यो ज्यामिति वृद्धि दरको सूत्र परेको। अब फेरि अर्को हालन छ, नेपालको कुनै जिल्लाको जनसङ्ख्या सन् 2011मा 2,90,254 थियो भने वार्षिक जनसङ्ख्या वृद्धि दर 1.45% थियो। प्रवर्तक वृद्धि दर भनेको अब हामीले यस्तो वाला सूत्र लाउने, पिटी बराबर पिओ डट इआरटी पावरमा इआरटी छ, त्यो विधिद्वारा 2021 को जनसङ्ख्या प्रक्षेपण गर्नुहोस्। यो तपाईँले चार्ट हेरिहाल्नुहोस् है। सन् 2001मा जनसङ्ख्या पिओ भनेको 2,90,254 छ भने वार्षिक वृद्धि दर भनेको 1.45 अर्थात् 0.0145 समय है छ भने समय अर्थात् टी भनेको 10 वर्ष, 2021 माइनस 2011 गर्दा 10 वर्ष आउँछ। अब वृद्धि दरको सूत्र भनेको के हो भन्दाखेरि प्रवर्तक वृद्धि दरको सूत्र भनेको पिटी बराबर PO dot E power ERT RT. P बराबर हामीले के राखिदियौँ, अब हाम्रो 29 2,90,254 डट ई पावरमा के राखिदियौँ 0.145 डट 10, टीमा हाम्रो 10 वर्ष छ भने अब 2,90,000 है 254 डट ई पावर है पावरमा 0.145 हुन्छ। अब तिन दुईटालाई गुणन गर्दाखेरिमा यति आउँछ है। सरी यहाँ 0.0145 हो है, माथिको पी बराबर यो छ, त्यहाँ 0.0145 त्यहाँ लेख्नु होला, तल भने त्यो सेकेन्ड स्टेप ठिक छ। अब फेरि 2,90,254 इन्टु अब फेरि तपाईले यति कुरा मेन लेखिराख्नुहोस् कि ई को मान जहिले पनि 2.7182818 हो, यो मान तपाईले दिमागमा राख्नुहोला, किनकि पाइको मान भए जस्तै, पाइको 3.14 भए जस्तै हाम्रो यो जनसङ्ख्यामा ई को मान यही नै हो भने यो तपाईले दिमागमा राख्नुहोला। 2.7182818 है, यो तपाईले दिमागमा राख्नुहोला। अब त्यो 2.7182818 पावर 0.145 गऱ्यो भने हामीले के गर्ने, त्यो गरेपछि हाम्रो कति आउँछ 1.156 है, यसरी आउँछ। मैले चाहिँ 71 82 81 8 भने तपाईँले पोइन्टभन्दा पछाडि एक एक अक्षर पढ्यो भने केही हुन्न। मैले भिडियोलाई धेरै लामो नबनाउनुको लागि छिटो पढेको। अब तिनी दुईटा 2,90,254 इन्टु 1.156 हो, यिनी दुईटालाई गुणन गरेर आउँछ कति, 3,35,533.624 है, यो आयो हाम्रो गुणन गरेर। सन् 2021 मा उक्त जिल्लाको जनसङ्ख्या लगभग 3,35,533.624 हुने प्रक्षेपण गरिएको छ। हामीले यति निकाल्यौँ। मैले तिनटै विधिद्वाराको सूत्र प्रयोग गरेका प्रश्न थिए, तिनै सूत्र कदेखि गसम्मका तिनै न्युमेरिकल सल्भ गरिसकेको छु। अब हाम्रो लास्ट अन्तिम प्रश्न छ। अन्तिम प्रश्न भनेको जनसङ्ख्याको प्रक्षेपणको आवश्यकता र महत्त्व चर्चा गर्नुहोस् भनेको छ। किताबमा नै यसरी प्याराग्राफमा दिएको छ। भने भविष्यका लागि विभिन्न वर्षहरूको सम्भावित जनसङ्ख्याका बारेमा गरिने अनुमान जनसङ्ख्या प्रक्षेपण हो। कुनै पनि देशको सामाजिक आर्थिक विकासका लागि दीर्घकालीन विकास योजना र नीतिहरू तर्जुमा गर्ने जनसङ्ख्या प्रक्षेपणको आवश्यक पर्छ। जनगणना अधिकांश देशमा 10 बाई 10 वर्षको अन्तराल गरिन्छ। उक्त जनगणनाको बीचमा समय र त्यसपछिको लामो अवधिसम्मको जनसङ्ख्या आकार र वृद्धि दरका बारेमा जानकारी प्राप्त गर्न जनसङ्ख्या प्रक्षेपणको आवश्यकता पर्छ। जनसङ्ख्या सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन गर्न भविष्यको जनसङ्ख्या प्रक्षेपण गर्नुपर्ने हुन्छ। जनसाङ्ख्यिक क्षेत्रमा गरिने विभिन्न अध्ययन अनुसन्धानका लागि आवश्यक पर्ने तथ्याङ्कका लागि जनसङ्ख्या प्रक्षेपणको आवश्यक पर्छ। उद्योग तथा व्यापारिक क्षेत्रले भविष्य उत्पादन तथा बिक्री वितरण गर्ने वस्तुको मात्रा र प्रकार निर्धारण गर्ने जनसङ्ख्या प्रक्षेपणको आवश्यकता पर्छ। भविष्यमा जनसङ्ख्याको उमेर तथा लिङ्ग अनुसारको बनोटको बारेमा जानकारी लिन जनसङ्ख्या प्रक्षेपणको आवश्यकता पर्छ। भने विश्वभर वृद्धि आश्रित जनसङ्ख्या वृद्धि भइरहेको परिप्रेक्ष्यमा वृद्धि जनसङ्ख्याका लागि आवश्यक पर्ने पेन्सन तथा सामाजिक सुरक्षासँग सम्बन्धित कार्यक्रम तय गर्न पनि जनसङ्ख्या प्रक्षेपणको आवश्यकता पर्छ। जनसङ्ख्या प्रक्षेपणको आधारमा देशको सामाजिक, आर्थिक, राजनीतिक लगायत समग्र क्षेत्रको नीति निर्माण तथा कार्यक्रमको प्रभावकारी बनाउन जनसङ्ख्या प्रक्षेपणको ठूलो महत्त्व रहेको छ। हामीले आवश्यकता र महत्त्व चर्चा गरिसकेका छौँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय जनसङ्ख्या शिक्षा पपुलेसन एजुकेसनको एकाइ 3 जनसङ्ख्या परिवर्तन पपुलेसन चेन्ज भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यसपछि एकाइ 4 को लिएर आउनेछु, त्यसपछि सिधै मैले एकाइ 9 लिएर आउनेछु, किनकि एकाइ 9 मा मोस्ट इम्पोर्टेन्ट हिसाबहरू रहेका छन्। किनकि अभ्यासमा त्यस्तो केही पनि हिसाब छैन, इक्जाममा आउने जस्तो अभ्यासमा केही पनि हिसाब छैनन्। यसमा चाहिँ अभ्यासमा आउने जस्ता ती तिनवटा प्रश्न क ख ग तिनवटा लामो उत्तरका क ख ग ती फिक्स प्रश्न हुन्, ती एउटा न एउटा हिसाब आउँछ।
भने जुन त्यो ई वाला छ त्यो ई को मान तपाईले सम्झिनु पर्ने हुन्छ। भने आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।